सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 30 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान खोज्न आमा अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको छ। हराउँदा 10 वर्षको छोरा अहिले उमेरले 40 वर्षको पुग्नु हो, हराएकै 30 वर्ष हो। आफूले जन्माएको आफ्नो सन्तान हराउँदा 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको छोरा आज हराउँदाको पीडा कति हुन्छ सायद आमालाई मात्रै थाहा छ, अरू कसैलाई थाहा हुन सक्दैन त्यो पीडा। त्यही पनि भेटिन्छ कि कतै छ कि, अब त ठुलो भयो, 40 वर्षको पुग्यो, कतै उसले पनि परिवार खोजिरहेको छ कि भन्ने आशा बोकेर आमा अहिले हाम्रो अफिससम्म आइपुग्नु भयो। आमा नमस्कार। आमाको शुभ नाम?
शारदा देवी भट्टराई।
शारदा देवी भट्टराई। घर कता आमा?
हजुर। घर काउसती 2।
काउसती 2। उतै हेरेर बोलिदिनुहोस् है, काउसती 2।
हजुर।
हालको बसाइ काउसती नै हो।
काउसती नै घरै मेरो काउसती।
छोराको नाम के थियो आमा?
अब यहाँ त सागर भट्टराई लेखिन्छ के अरे, अब उहाँ चाहिँ नि सागर शर्मा लेख्छन् इन्डियामा चाहिँ नि।
सागर शर्मा।
हजुर।
हराउँदा उहाँको उमेर 10 वर्ष, हराएको 30 वर्ष भयो, अहिले 40 वर्षको पुग्नुभयो।
10 वर्ष 30 वर्ष। हजुर।
उहाँ हराउनु भएको इन्डियाबाटै?
इन्डिया, यहाँबाट इन्डिया गएको, अनि त्यहाँबाट बाबा लिन जानुभएको, त्यहाँबाट दाइ चाहिँ नि आएछ विक्रम, सागर चाहिँ नि म पछि आउँछु, म अहिले जान्न भनेर भनेछ। त्यहाँबाट ऊ दाइ चाहिँ नि आयो, भाइ चाहिँ नि आएन। अनि त्यहाँबाट फेरि पछिबाट बाबा जानुभयो, फेरि चैतामा जानुभयो खोज्नलाई चैता जानुभएको, यहाँबाट घर जान्छु भनेर गयो भनेर भनेछ।
कहाँ बस्नुहुन्थ्यो इन्डियाको उहाँ?
त्यहाँ बस्नु त पहिल्यै बनारसमा बस्थ्यौँ, त्यहाँ जीवनपुर नजिकै छ, अनि त्यो जीवनपुरमा गएर बसेको रहेछ, त्यो एउटा दोकानमा बसेको रहेछ।
ए,
अनि त्यहाँबाट घर जान्छु भनेर गयो भनेर भनेछन्। त्यहाँबाट आउनुभयो बाबा, पाइएन छोरो भनेर। त्यहाँबाट त्यहाँ चिनेको इष्टमित्रलाई सबैलाई सोधियो बुझियो, कति गरियो, अह कसैले पत्ता लागेन। त्यहाँबाट त्यही चैतामा त्यति भयो। त्यही आउने साउनमा बाबालाई हार्ट एट्याक भएर बाबा बित्नुभयो।
बाबाको नाम के थियो?
रामप्रसाद शर्मै भन्छ के अरे उहाँ त, यहाँ अब रामप्रसाद भट्टराई भनिन्छ के अरे उहाँ शर्मा।
केही भन्न चाहनुहुन्छ छोरा सागरलाई?
मैले अब जहाँ भए पनि अब मेरो मर्ने बेला भयो, कति खोजेँ म, धेरै समस्या परेर मैले यो दुइटा सागर र विक्रमलाई र विष्णुलाई लिएर बम्बई गएर मैले बम्बईमा नोकरी गरेर गरेर अहिले काउसतीमा एउटा घर बनाइछु। काउसतीमा घर छ, केही थिएन।
अरू बालबच्चा कतिजना हजुरको छोराछोरी?
3टा छोरा
हराउने कुन?
माइलो।
माइलो।
हजुर।
कान्छाको नाम के हो?
कान्छाको नाम विष्णु प्रसाद।
यहीँ आउनु भएको
हजुर। ठुलोको विक्रम प्रसाद भट्टराई।
विक्रम प्रसाद। हराउने सागर।
सागर।
सागर भट्टराई भारतको बनारसमा बस्नुहुन्थ्यो। उहाँहरूको परिवार बनारस नै बस्नुहुन्थ्यो पहिल्यैदेखि।
हजुर।
10 वर्षको उमेरदेखि सागर त्यतै बस्नुभयो।
बाबाले गाडी चलाउने हो त्यही
बुवाले गाडी चलाउने काम गर्नुहुँदो रहेछ। यो घटनासँग कोही जानकार हुनुहुन्छ? सागरको बारेमा हजुर कसैलाई जानकारी छ भने प्लिज खबर गरिदिनुहोस्। यो उमेरको आमा, अब उमेरको पनि त एउटा लेभलसम्म पुग्नु भएको छ, दर्दमा हुनुहुन्छ, 60-65 वर्ष त पुग्नुभयो कि
पुगेँ 65 66।
पुग्नुभयो। अब बिस्तारै हरेक दिन त्यही सन्तानको यादले सताउँछ, अहिले पनि सन्तानको यादले सताइरहेको छ।
हजुर।
अरू दाजुभाइहरू पनि आफ्नो भाइ आफ्नो दाइ हराएको चिन्तामा हुनुहुन्छ, कतै भेटिन्छ कि भन्ने आशामा हुनुहुन्छ।
हजुर।
बुवा पनि हुनुहुन्न। आज एउटा परिवार, बुवा त भगवान्को प्यारो हुनु हो, जानुभयो, तर हराएको छोराको न लास न सास केही पनि छैन।
हजुर।
जे भए पनि बरु सासै लासै भेटे पनि लौ है भन्ने त चित्त बुझ्थ्यो होला। केही पनि नपाउँदाको बिचको पीडा कति हुन्छ सायद भोग्नेलाई मात्रै यो कथा थाहा छ। म बिन्ती गर्छु, हजुर कहीँ हुनुहुन्छ, अब अहिले त उमेरले 40 वर्षको पुग्नुभयो, केटाटी भन्न मिल्दैन, एकदमै घरबार गरेर बस्नु भएको छ।
जहाँ भए पनि आऊ बाबु, मलाई पाल्न पनि पर्दैन, तिमीले केही गर्न पर्दैन, एकखेर तिम्रो मुख देख्न
घरबार गरेर घरजम गरेर बस्नु भएको छ भने पनि जस्तो सुकै अवस्थामा भए पनि हजुर परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु।
तिमी आउनै नसक्ने भए पनि मैले भाइलाई पठाउँछु, दाइलाई पठाउँछु, मै आउन सक्छु। म कुन ठाउँमा छौ बताऊ।
हुन्छ आमा, म बुझ्छु, यो खबर आज सबैसम्म प्रवाह गर्छु, म बुझ्छु, के खबर आउँछ गर्छु है, नआत्तिनुहोस्।
हजुर। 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 हजुर।
यो मासे सबैसम्म प्रवाह गरौँ। नमस्कार।